सर, तपाईँलाई स्वागत छ सौरा अनलाइनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
फेरि निषेधाज्ञा थप्नुभयो है?
यही आगामी 20 गतेसम्म लागू हुने गरी निरन्तरता दिएको छ।
खास यो फेरि थप्नुपर्ने कारण कि अलिकति बिरामीको दर पनि घटेको छ भन्ने छ अथवा चाहिँ के हो, खास जिल्लाको ठ्याक्कै स्थिति चाहिँ के हो?
सङ्क्रमणको दर चाहिँ केही प्रतिशतमा घटेको भए पनि उच्च जोखिम कायमै छ र हाम्रा चुनौतीहरू यथावतै छन्। त्यसैले ढुक्क भइहाल्ने अवस्था भइ नसकेकोले यसको जुन चेन ब्रेक गर्नको लागि अझै चाहिँ अझ कडाइका साथै निषेधाज्ञालाई निरन्तरता दिनुपर्ने विश्लेषणको आधारमा हामीले चाहिँ निरन्तरता दिएका हौँ।
जस्तो कस्तो खालको चुनौती र समस्या देखियो हौ, अघि भर्खरै भन्नुभयो हजुरले, खास जिल्लामा देखिएको।
एउटा त जुन अपेक्षा गरिएको त्यो अनुपातमा सङ्क्रमण घटेको पनि छैन। अब अहिले घटेको भनेको चाहिँ अब हामीले जो PCR परीक्षण गर्न आएको सङ्ख्या छ त्यसैलाई त्यही तथ्याङ्कलाई नै एनालाइसिस गरेर भनेका हौँ। तर अझै पनि परीक्षण गर्नुपर्ने अथवा त्यस्तो अरू भनौँ समुदायसँग पनि त्यसरी बृहत रूपमा परीक्षण पनि चाहिँ भइ नसकेको अवस्थामा यो जोखिम चाहिँ कायमै छ भन्ने एउटा आकलन हो। अर्को चाहिँ अब अस्पतालमा आएको बिरामीहरूको सङ्ख्याको आधारमा पनि हेर्दाखेरि यो अझ वाञ्छित सीमामा चाहिँ घटेको छैन भन्ने कुरो चाहिँ त्यो पनि तथ्यले बताएको छ। यी समग्र कुरा। अर्को चाहिँ अब जुन सरकारवालाहरूले जति चाहिँ निषेधाज्ञालाई इमान्दारीसाथ पालना गर्नुपर्ने चाहिँ हो, अझै पनि भिडभाड चाहिँ गर्न अझै पनि प्रयत्न गरेको, अझै पनि जोखिमयुक्त गतिविधिहरू चाहिँ कायमै रहेकोले पनि यसलाई जोखिमलाई न्यून गर्नको लागि केही समय निरन्तरता दिन चाहिँ पर्ने देखिएको हो।
जस्तो अझ कडाइ चाहिँ त्यति सोचे अनुरूप भएन, अलिकति ठुलालाई चाहिँ चयन, सानालाई चाहिँ अलिकति कस्टडी भने जस्तो भनौँ न, अलिकति दुःख दिने खालको नियत भयो चितवनमा भयो भनेर गुनासो पनि गरिरहेछन् नि, के हो सिडिओ साहब खास यो?
त्यस्तो हुँदै होइन। अब एकाध कसको बुझाइ के भयो सबैकोलाई जवाफ दिएर त सकिएन। यो कोरोना कुनै ठुलालाई नआउने सानोलाई आउने अथवा सानोलाई आउने ठुलोलाई नआउने भन्ने चाहिँ हुँदै होइन। त्यो सबैको लागि चाहिँ जोखिममा रहेको चाहिँ विषय हो। त्यसो भएर चाहिँ निषेधाज्ञालाई भन्दा अथवा प्रहरी प्रशासनलाई डराउने भन्दा पनि कोभिड-19सँग चाहिँ डराइदिन मेरो हार्दिक आग्रह छ। सबैलाई यसबाट जोगाउनको लागि चाहिँ हामीले आम रूपमा समान रूपमा हामीले आह्वान गरेका छौँ। अब समग्रमा आम रूपमा सबैबाट सकारात्मक सहयोग पनि प्राप्त भएको छ।
जस्तो राजधानी काठमाडौँमा त अब यो खाद्य सामग्री समेत पूर्ण रूपमा ठप्प गर्ने भनेर आयो, अब यो चितवन मध्य भागमा पर्छ, अझ बढी यो यहाँबाट यातायातका साधनहरू पनि जाने सामान्यहरू गइरहेको अवस्था पनि छ। त्यो बिचमा चितवनमा चाहिँ त्यो खालको चाहिँ कडाइ गर्न चाहिँ आवश्यक नदेखिया हो अथवा के हो?
कडाइ चाहिँ केलाई भन्ने त्यो आफैमा अब तर्क गर्न सकिने विषय हो। हामीले जे जे विषयहरू गर्न पाइने अथवा नपाइने भनेका छौँ त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गरियो भने त्यो नै चाहिँ पूर्ण कडाइ हो भन्ने हाम्रो बुझाइ छ। त्यसैले हामीले निषेधाज्ञामा उल्लेख गरेका गतिविधिहरूलाई बढी प्रभावकारी रूपमा कार्यान्वयन गर्न हामी पनि लागिरहेका छौँ र त्यही बमोजिम पालना गरिदिन, कार्यान्वयन गर्न सहयोग समन्वय सहजीकरण गरिदिन सबैसँग पनि हार्दिक अनुरोध छ। त्यसो भयो भने जे कुरालाई कडाइ भनिने हो त्योभन्दा बढी प्रभावकारी रूपमा कडाइ हुने र यसको जोखिम न्यून हुने कुरामा हामी आशावादी छौँ।
जस्तो चितवनमा अक्सिजन अभाव पनि भन्ने थियो, अहिले के छ अवस्था र यो अक्सिजनलाई सहज बनाउनुको लागि के के भइरहेछ?
अब अहिलेसम्म चितवन जिल्लामा यत्रो ठुलो सङ्ख्यामा अस्पताल भएर पनि, ठुलो सङ्ख्यामा बिरामीहरूको चाप भएर पनि अक्सिजनै नभएकै कारणले गर्दा कसैलाई कठिनाइ भएको अथवा मृत्युवरण गर्न परेको त्यस्तो चाहिँ दुःखद अवस्था छैन। निश्चय नै चाहिँ हामी कहाँ कमी छ, कठिनाइ छ। अक्सिजन उत्पादन गर्ने एउटा मात्रै प्लान्ट छ। हामी कहाँ दैनिक चाहिँ हाराहारीमा 1200 ठुला सिलिन्डरको आवश्यक पर्छ भने उद्योगको रूपमा रहेको एउटा मात्रै 360 सिलिन्डर प्रति 24 घन्टा उत्पादन गर्ने उद्योग रहेको छ। त्यसैले हामी कहाँ चुनौती छ। तर अब अभाव भएकै कारणले हाहाकार भएको त्यस्तो होइन, कठिनाइ नै भएको हो। त्यो कठिनाइलाई हामीले योजनाबद्ध हिसाबले प्लान गरेर त्यसलाई चाहिँ अब व्यवस्थित गर्ने प्रयास चाहिँ गरेका छौँ।
जस्तो अब यो अलिकति कालाबजारीहरू मौलाएको र यो स्वास्थ्य संस्थामा पनि अलिकति मनपरी खाले शुल्कहरू लियो भन्ने कुरा यता कता गुनासोहरू आइरहेको छ। ती गुनासो आउन नदिन कस्तो खालको संयन्त्र छ र आम सर्वसाधारणले त्यस्ता समस्या पऱ्यो भने कसरी जिल्ला प्रशासनसम्म पुग्न सक्छन्?
त्यसरी मौलाएकै भन्ने शब्द प्रयोग गर्नुभयो, त्यस्तो चाहिँ त हामीलाई जानकारी छैन। तैपनि यो असहज बेलामा कृत्रिम अभाव भनौँ अथवा कालोबजारी लगायत अरू चाहिँ अवाञ्छित गतिविधि हुन सक्ने आशंकालाई मध्यनजर गरी हामीले दैनिक रूपमा चाहिँ अनुगमन गर्ने गरेका छौँ। गल्ती गर्नेहरूलाई चाहिँ हामीले कारवाही पनि गरेका छौँ।
केही ससाना कमजोरी गर्नेहरूलाई चाहिँ त्यसो नगर्न सम्झाएका छौँ, निर्देशन दिएका छौँ, सचेत गराएका छौँ। त्यस्तो चाहिँ समस्या भएको जानकारी चाहिँ छैन।
जस्तो अब विपन्नहरूलाई त धेरै समस्या पनि परिरहेको छ, त्यस्तोको हकमा चाहिँ के गर्ने चाहिँ तय गरिएको छ? जस्तो कहीँ खाद्यान्न अभावहरू पनि भएको चाहिँ अवस्थाहरू आउन थाले देखिएको छ होइन, कतै निःशुल्क खानाहरू पनि खुवाइएको छ। अब यो बिच यस्तो परिस्थितिलाई चाहिँ कसरी चाहिँ अब यो समन्वय गर्ने चाहिँ तयारी गर्दै हुनुहुन्छ तपाईँ?
यस्तो छ, अब गत विगतको भन्दा अहिले हामीले व्यवहारिक कुराहरूलाई, मान्छेको जीवनसँग सम्बन्धित गतिविधिहरूलाई पनि हामीले सन्तुलित हिसाबले चाहिँ यो निषेधाज्ञा जारी गरेका छौँ। अथवा उद्योग धन्दा पनि सुरक्षित हिसाबले चलेका छन्, विकासका कामहरू पनि जोगिएर चाहिँ सञ्चालनै छन्। अरू किसानहरूले गर्ने खेतीपाती लगायत आफ्नो दैनिकी कुराहरू पनि गर्न चाहिँ कुनै कठिनाइ छैन। त्यसैले चाहिँ अब यहाँले भने जस्तो र विगतमा पनि अनुभव गरिए जस्तो त्यस्तो चाहिँ कठिनाइ भएको हामीलाई जानकारी छैन, त्यस्तो छैन नै भन्ने छ हामीलाई। तैपनि निषेधाज्ञाले पक्कै पनि केही तल्लो विपन्न मजदुरी गरेर खाने समुदायलाई केही असर परेको होला। तथापि यो केही कठिनाइ परेको कुरा भन्दा पनि जीवन जोगाउने कुरा, स्वास्थ्य सुरक्षाको कुरा महत्त्वपूर्ण भएको हुँदा केही ससाना कठिनाइहरूलाई पनि त्यसलाई थाँती राख्दै त्यसलाई चाहिँ सहन गर्दै चितवन जिल्लालाई कोभिड-19 को सङ्क्रमणबाट त्यो चाहिँ कठिनाइबाट जोगाउन सकियो भने त्यो ससाना कठिनाइ पनि बिर्सँदै गइनेछ।
जस्तो अब यो कस्तो खालको चाहिँ रणनीति बन्ने छ? यो राहत वितरण प्रणाली अलिकति मनपरी भयो पनि भनिरहेको छ। आज पनि एउटा विज्ञप्ति आएको छ। अब जस्तो बाढी पहिरोको समय पनि आइरहेको छ होइन, एउटा विज्ञप्ति पनि तपाईँहरूले जारी गरिसक्नु भएको छ उच्च सतर्कता अप्नाउनको लागि तटीय क्षेत्रमा चाहिँ बासिन्दाहरूलाई पनि। यो बिचलाई चाहिँ अब कसरी चाहिँ समन्वय हुन्छ जिल्लाले, के छ यो बारेमा नि अलिकति जानकारी दिनुहोस् न।
अब अहिले अर्को विषय जोड्नुभयो, हामी एउटा चाहिँ कोभिड-19 को सङ्क्रमणको जोखिम न्यूनीकरण रोकथाम नियन्त्रणका लागि लागिरहेको बेला हो यो। सँगसँगै केही दिन यता लगातार पानी परिरहेकोले अब यो मनसुनबाट अथवा वर्षाबाट पनि केही विपदका घटना घट्न सक्ने भएकोले त्यस्तो उच्च जोखिममा रहेको क्षेत्रलाई त्यस्तो बस्तीलाई जोगाउनको लागि आफ्नो सतर्कता अपनाउन चाहिँ आह्वान गरिएको हो। र अब त्यसको लागि चाहिँ अब हामीले मनसुन पूर्व तयारी कार्ययोजना चाहिँ पनि तयार गर्दैछौँ। त्यसै गरी जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना पनि अध्यावधिक गर्दैछौँ। त्यसैले सबै सरकार र निकायहरूसँग बसेर कसरी जोखिम न्यूनीकरण गर्ने एउटा विषय, र अब दुर्भाग्यवश अथवा कारणवश चाहिँ कुनै विपद घटना घटिहाल्यो भने तत्काल त्यसको खोज उद्धार लगायत अरू गर्नुपर्ने प्रबन्धको बारेमा पनि अब पूर्व तयारी चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि सबै स्थानीय तहसँग आवश्यक समन्वय गरेर हामी समयमै त्यसको पूर्व तयारी गर्नेछौँ।
जस्तो अब अन्त्यमा जस्तो के हुन्छ, यो निषेधाज्ञा उल्लङ्घन गर्यो भने विभिन्न खालका कानुन आएको पनि भनिएको छ, चितवनको हकमा के छ स्पष्ट कानुनी व्यवस्थाको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
चितवनको हकमा होइन, सबै चाहिँ कानुन चाहिँ सबैको लागि चाहिँ बराबर हो, सबै जिल्लाको लागि उत्तिकै नै हो। कसुरको आधारमा चाहिँ कानुन बमोजिम कारबाही हुन्छ नै। यो निषेधाज्ञाको आदेश उल्लङ्घन गर्ने अथवा अवज्ञा गर्ने अथवा कानुन बाधा पुर्याउनेहरू उप कानुन बमोजिम कारबाही भइरहेको पनि छ। त्यो चाहिँ सङ्क्रामक रोग ऐन 2020, स्थानीय प्रशासन 2028 र हालै चाहिँ कोभिड-19 व्यवस्थापन गर्ने सम्बन्धमा बनेको अध्यादेश 2078 समेतमा रहेको प्रावधानको आधारमा कसुर बमोजिम चाहिँ कारबाही चाहिँ हुन्छ।
अन्त्यमा के भन्नुहुन्छ चितवनवासीलाई, के छ चितवन प्रशासनको तर्फबाट के अनुरोध गर्न चाहनुहुन्छ?
हामीले गएको वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञाकै कारण यो कोभिड-19 को सङ्क्रमणको दरमा केही कमी आउन थालेको छ, आउने सङ्केत देखिएको छ। त्यसैले चाहिँ आगामी 20 गतेसम्म जारी गरिएको जुन निषेधाज्ञा छ त्यसलाई कृपया इमानदार पालना गरिदिन म हार्दिक अनुरोध गर्छु र यहाँहरू चाहिँ घरमै बसिदिनु हुन चाहिँ मेरो हार्दिक आग्रह छ। अत्यावश्यक परेको हिँडडुल नगर्दिन, घरमै बस्दिन। अत्यावश्यक परे निस्कनै पर्ने भयो भने जोगिएर अथवा अनिवार्य मास्क लगाएर भौतिक दूरी कायम गरेर मात्रै चाहिँ आफ्ना बाह्य गतिविधिमा सहभागी हुन म सबै आदरणीय चितवनवासी दिदीबहिनी तथा दाजुभाइ समक्ष हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर।
हस्, धन्यवाद।